Hello, welcome to my new vlog. नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागतम छ। आज हामी फेरि मामा भान्जा रानीलाई लिएर पश्चिम जाँदैछौँ चितवनसम्ममा है। त्यस्तै गरी अस्ति पनि हामीले पूर्व बिर्तामोडसम्मको भिडियो बनाएको थियौँ। त्यस्तै गरी तपाईँहरूले एकदम माया साथ हेरिदिनु भएर एकदम राम्ररी साथ दिनुभएको छ। त्यस्तै गरी आज अब फेरि हामी मामा भान्जा रानीलाई लिएर पश्चिम चितवनसम्म जाँदैछौँ है। आज अब भर्खर खानासाना खाएर अब रेडी भइरहेछौँ हामी चाहिँ। अघि चाहिँ खानासाना खानेको लागि रेडी हुँदैछौँ। मेरो भान्जा अब गाडी लोड गरेर आउँदै होला सायद होइन। अब म चाहिँ यहाँबाट रेडी हुन्छु। तबसम्मको लागि तपाईँहरू यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। यहाँ हाम्रो बेटा छ, नाति, नातिको आमा साथी है। ल गाइस, अब हामी चाहिँ लाग्नु पर्यो है। उता रानी आइसक्यो। रानीको लाइट दामी छ। अस्ति मैले भनेको थिएँ नि लाइट हालेको छु भनेर, रानीको लाइट हालिरहेছি होइन। अब रानी लिएर अब जाँदैछौँ हामी। एकछिन रानीको लागि साथी बनेर जाँदैछु म है। यहाँ छ रानी। कहाँ छ हाम्रो बाबु? बाबु ए रानी अब निस्क्यो है गाइस। अब मैले ठाडो खिचिरहेको छु। रानी, हाम्रो रानी, रानी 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 रानी। ल गाइस, अब हामी चाहिँ लाग्यौँ है त मामा भान्जा रानीलाई लिएर पूर्वको ए पश्चिमको यात्रासम्म। अघि भर्खर भनेको थिएँ भान्जाले लिएर आउँछ भनेर, म चाहिँ ट्याक्कै रेडी भएर बसेँ। भान्जा म यहाँ छु, भान्जा रेडी गरेर लिएर आएछ भान्जाले। मेरो भान्जा अलिक लजाउँछ,
लागेको अब
मेरो भान्जा अलिक लजाउँछ गाइस है।
खाना खाइसक्यो।
त्यसले गर्दाखेरि ल अब हामी चाहिँ लाग्छौँ होला यहाँबाट। अब तपाईँहरू यो भिडियो चाहिँ स्किप नगरिकन हेर्दैन।
अविनाशलाई फोन गरेको, अविनाशसँग बोल्दै।
अस्ति पनि बनाएको थिएँ, अस्तिको पनि बनाएको थियौँ हामीले। अब यस्तै हो, जाडो महिनामा जहिले पनि अब यसरी नै हिँड्नुपर्छ, कहिले छिटो कहिले ढिलो हुन्छ। ऊ यहाँ छु,
पानी छ क्या हो?
पर हेर न पर, के हो के हो
गर्दैन भनेर। ल
हो र?
बाउलाई बाउलाई
ए ल, मेरो भान्जाले जहिले पनि यात्रा गर्छ, आफू त उयो हो बिस्तारी गर्ने हो। भान्जा त्यहाँ बोलिरहेछ एकछिन,
अविनाशले फोन गरेको थियो, अविनाशसँग बोल्दै
भान्जाको साथीहरूसँग बोलिरहेछ। अब एकछिन म पनि, तपाईँहरू चाहिँ यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। अब हामीको यात्रा सुरु भयो है त गाइस।
के छ हालखबर भनेर फोन गरेर।
बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु।
लालगढ बर्दिवास अनि त्यहाँपछि
ए
त्योभन्दा अगाडि उयो
बागमती
त्योभन्दा अगाडि उता लालगढ बर्दिवास फुलदोर नवलपुर नयाँ रोड बागमती वारिपारी।
वरिपारी खोला पारी। साथीहरू, अब हामी चाहिँ चुरेमाईको उकालोमा आइसक्यौँ मामा भान्जा रानीसँग। ट्याक्कै तरिकाले अघि चाहिँ अलिकति यसो रेस्ट गर्दैको थियौँ,
जाम लाग्यो।
जाम लागेको जस्तो छ यो हाम्रो चुरेमाईको उकालोमा। हल्का यो गाडी चाहिँ कुद्याएको छैन रहेछ है। त्यस्तै गरी हामी एकछिन यहाँनिर जाममा बसौँ न त। अब
यो गाडी बिग्रेको के हो, म त बुझ्नै सक्दिनँ।
यस बिग्रेको बाबु, बिग्रेको यो गाडी चाहिँ। अब हामी चाहिँ लागौँ है।
ट्याक्क तरिकाको यो बिग्रेको हो। त्यो अलिकति ओह्रालो ए लाइट त बालेर बसिरहेछ त होइन फेरि बाबु। सबै युपी प्रदेश हेर न, आमामामा यसरी आएको छ। डाइरेक्ट डाइरेक्ट
के गरेर अनि बिचमै गाडी रोकिदेऊ, पागल हो कि के हो?
हो, नरोकुमै यसरी आएर यस्तो गऱ्यो भने चाहिँ हुन्छ त। त्यहाँ भने
बिचमै मान्छेलाई क्या पागल हो कि ड्राइभर हो कि के हो?
को छ हौ फेरि कस्तो त्यहाँ हो, नाइट हो बाबु।
नाइटलाई रोक्दै ट्रकहरूले रोकेको कि के हो?
कोसी पो रहेछ त, धरानको कोसी।
के हो के हो के को काम हो? बिहान्छु ग्यापै दिन्न म पनि, ग्यापै दिन्न म। मान्छे यसरी हातमा गर्ने बाँच्छु, यत्रो नि गर्दिनँ गाडी।
ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ उकालो। यो गाडी बिग्रेको रहेछ। मेन कुरो चाहिँ के के गरेको यिनीहरू। ऊ यहाँ हिँड्दैछ।
त्यहाँ ऊ भित्र के हो?
ए रहेछ,
मास्ने आफू झर्छ
यो के भएर झरेको छ साथीहरू? यहाँनिर यस्तो देखिनु पर्यो है।
बाहिर नबनाउनु भिडियो कराउन नि त्यो।
अच्छा यस्तो भएछ। ल राति हुँदी है यो त यार। ल यस्तो छ, सुतेछ। यो हाम्रो चुरेमाईको उकालोमा अलिकति साथीभाइहरू खै के भएर अब त्यो बुझ्न सकिँदैन। ऊ यो हो हाम्रो मित्रजन सुनिलले डाकाको गाडी। केटाले पेल्छ गाडी।
आमा
मेरी आमै, ल त्यसले गाडी नचेको हेर्न त्यो। आमामामामामा
तान्यो भने
फेरि आमै, हामी चाहिँ चुरेमा आइसक्यौँ है। ल सबैले दर्शन गरौँ है माथि माईलाई। यहाँ चाहिँ मेरो भान्जा। ल सुनिले डाका गयो है अगाडि अगाडि, त्यसले गाडी नचल्ने। ल गाडीहरूलाई मार पर्ने ठाउँ चाहिँ यहाँ है। हाम्रो गाडीको पनि पेलान भइरहेछ यहाँ। ऊ त्यसले पुरै नचाउँदैछ माथि। अरे यो हो नि त। ल ल ल ल ल, हाम्रो पनि हरन हान्दैम भान्जा कडक तरिकाको। ल हामी चाहिँ चुरे ड्राइभर गुरुजीले हेर्दैछ हामीलाई। ल साथीहरू, हामी चाहिँ चुरेमाई कट्यौँ। हरन सुन्नुभयो होला नि, हाम्रो रानीको स्वर हो क्या यो चाहिँ, हाम्रो रानीको। साथीहरू अहिले हामी चाहिँ तपाईँको कहाँ छौँ भने हामी ठ्याक्कै हेटौँडा कटेर यो पेट्रोल पम्प छेउमा हामी बसिरहेको छौँ होइन। एकछिन यहाँनिर रेस्ट गरेको, थोरै भए पनि यहाँ 5 मिनट गरौँ भनेर बसिरहेको छौँ होइन। हामी अघि म बाटोमा आउँदा आउँदा एकछिन सुतेछु, त्यहाँ भिडियो बनाउँदा बनाउँदै सुती पठाएछु कि। अनि त्यसपछि भएर फेरि चुरेमाईको उकालो आउँदाखेरि ठ्याक्कै त्यहाँ जाममा बिम्जेछु, भान्जाले बिम्जायो। अनि बिम्जाएपछि म ठ्याक्कै त्यहाँनिर उठेर अनि अलिकति भए पनि भिडियो बनाउँदै बनाउँदै आएको। अनि आउँदै आउँदा फेरि ठ्याक्कै यहाँनिर हामी हेटौँडा कट्ने बित्तिकै मैले यहाँ बनाएको छु होइन। हेटौँडा कटेर ठ्याक्कै यहाँनिर ठ्याक्कै पेट्रोल पम्प छेउमा हामी यता साइडमा एकछिन विश्राम गरिरहेको छौँ, बसिरहेको छौँ होइन। अब यहाँबाट लगभग हामी 2:30-3 बजीतिर चाहिँ चितवन नारायणघाट पुग्छौँ होला। अनि आज हाम्रो डाइरेक्ट त्यहीँ गएर बस्छौँ होला, अनि त्यसपछि भोलि फर्किन्छौँ होला। त्यही भएर हामी टु नाइट है त। अब म अलिअलि जाँदै जान्छु, कति कति ठाउँमा खिच्दै जान्छु, त्यसपछि अनि ठ्याक्कै नारायणघाट पुगेर पनि खिच्छु पनि बनाउँछु नि त है त। साथीहरू, हामी चाहिँ नारायणघाट छिर्यौँ, अब जङ्गल कट्यौँ। नारायणघाटको चाहिँ रोड अच्छा छ है, ल हेडलाइन छ, खतरा दामी छ, राति चाहिँ यस्तो देख्छ। अब हामी चाहिँ आज नारायणघाटकै ठाउँमा मन्डीमा सुत्छौँ साइड लगाएर। त्यसपछि भोलि बिहानको दृश्य फेरि अलिकति हेर्छौँ होला। अनि अब आजको लागि चाहिँ म भिडियो यहीँ गर्छु, भोलि फेरि यसलाई नै कन्टिन्यू गर्छु होइन। अनि तपाईँहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला। हामी मामा भान्जाको दुःख साथ यस्तै हो ड्राइभरको लाइफ जिन्दगी। त्यही गर्दा सम्पूर्ण महानुभावहरूले ड्राइभरलाई चाहिँ कहिले पनि दुःख नदिनु होला है त, गाली नगर्नु होला म्याक्सिमम्, त्यही भन्न चाहन्छु। र मेरो भोलि भिडियो यही कन्टिन्यू आउँछ। आजको लागि चाहिँ म यहीँ स्टप गर्छु है त। ल सम्पूर्णलाई गुड नाइट। 2 बजेको नाइट है हाम्रो चाहिँ। साथीहरू, अब चाहिँ हामी नारायणघाट आइपुग्यौँ होइन। अघि आएको हुन्छ, अब साइड लगाएर सुत्न लागेको है त। बाबु बाहिर निस्किरहेको छ भान्जा, म चाहिँ यहीँ छु। आजको लागि चाहिँ तपाईँहरूलाई म यहीँ भिडियो स्टप गर्छु र कन्टिन्यू भोलि बिहान यो भिडियो फेरि आउँछ। त्यतिन्जेलसम्म हजुरहरूलाई शुभरात्रि भन्दै गुड नाइट। हजुरहरू राम्ररी बस्नु सुत्नु होला।